नमस्कार, पेज 3 को पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म श्यामको तर्फबाट कार्यक्रममा आज पनि म उपस्थित भएको छु एकजना अतिथिका साथमा। सदाबहार नायक रोमान्स किङ भुवन केसी हुनुहुन्छ आज मसँग। भुवन केसीले निर्माण गरेको चलचित्र क्याप्टेन अब फागुन 17 गतेदेखि प्रदर्शनमा आउँदैछ। दिवाकर भट्टराईको निर्देशनमा बनेको चलचित्र हो क्याप्टेन। यो चलचित्रबाट निकै नै आशावादी यति बेला चलचित्र उद्योग नै देखिएको छ। ट्रेलर गीत अत्यन्तै रुचाइएको पनि छ। अब लागौँ कुराकानीतिर। कार्यक्रममा स्वागत छ दाइ।
Thank you.
भ्याइ नभ्याइ छ है?
एकदम। अब यो क्याप्टेनको अब पब्लिसिटीमा फागुन 17 देशभरि चल्दैछ, त्यसको लागि अब कहिले अलिकति डबिङ पनि बाँकी छ, अलिकति अरू कामहरू पनि बाँकी छ र पब्लिसिटी यसमा अलिकति हुन्छ।
अरू अरू निर्माता निर्देशक कलाकारहरू प्रचार प्रसारमा जोड तोडले लागेको र तपाईँ चुप लाएर बसेको पनि तपाईँकै अलिकति बढी भइरहन्छ कि चर्चा परिचर्चा, खास कारण के दाइ?
यो कारण चाहिँ यही हो, यो कारण चाहिँ एक त मिडियाले पनि अब पहिलादेखि नै अब मलाई माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ र पहिलेदेखिको मिडियासँग पनि मेरो आज अब यत्रो 40 वर्ष भयो होइन फिल्म इन्डस्ट्रीमा।
हजुर।
सो मेरो नजिकको सम्बन्ध छ पनि भुवन दाईको चिजलाई अलिकति आफ्नै चिज हो भनेर हेरिदिनुहुन्छ, एउटा त्यो मलाई लाग्छ भने अर्को दर्शकहरूले पनि माया गर्नुहुन्छ, एउटा हाम्रो कलाकारले बनाएको फिल्म भनेर माया गरिदिनुहुन्छ र फेरि अब भुवन केसीले राम्रै सिनेमा बनाउँछ होला भन्ने एउटा पनि लाग्छ। त्यो कारणले अलिकति बढी पब्लिसिटी पनि भएको हुनसक्छ।
दर्शक निराश बनाउनु न यसर्थ चाहिँ चर्चा बढी हुने हो।
एकदम एकदम मैले अहिलेसम्म बनाएको चलचित्रमा दर्शकहरू निराश बन्नु भएको छैन, हुनुभएको छैन।
अब यो चलचित्रको त चर्चा झनै बढी छ छायाङ्कनमा जानु अगाडिदेखि नै। फेरि अनमोल क्री भन्ने सिनेमामा एक्सन हिरोका रूपमा चाहिँ देखियो, दर्शकहरूले स्वीकार्नु पनि भयो। फेरि अब खेलाडीका रूपमा क्याप्टेन अनि लभर बोयको इमेज बनाइसकेका अत्याधिक लभर बोयका रूपमा चाहिँ अनमोललाई स्वीकारिसकेपछि होइन एउटा कलाकार अलिकति फरक भूमिकामा पनि देखिनुपर्छ है भनेर त्यो किसिमले अनमोलको पनि इन्ट्रेस्ट अनि तपाईँले पनि होइन एकै किसिमको रोलमा चरित्रमा देखिँदाखेरि दर्शक मोनोटोनस हुन सक्नुहुन्छ, विचार गर्नुपर्छ है भनेर तपाईँले पनि त्यसरी नै अनमोललाई सुझाव सल्लाह दिएका कारणले यहाँसम्म आयो। र यो क्याप्टेन खेल्न चाहिँ इच्छा, भित्रै इच्छा अनमोलको या तपाईँको?
यस्तो हो श्याम, अब फिल्म इन्डस्ट्री पहिलाको भन्दा अलिकति डिफ्रेन्ट भइसक्यो, वर्ल्ड संसारभरि नै चेन्ज भइसक्यो। तपाईँको एक जमाना थियो लभ स्टोरी मात्रै फिल्महरू आइराख्ने होइन, अब त्यो पनि मान्छेलाई एउटै चिज हेर्दा हेर्दा त मोनोटोनस हुन्छ नि होइन। अब हामीले हाम्रो जमानामा लभ स्टोरी फिल्ममा मात्रै सिनेमा मात्रै 20-30 वटा खेल्यौँ। अब एक जमाना आउँछ कुनै एक्सन मात्रै या कुनै चाहिँ अब कमेडी अब कमेडी चल्छ भनेर सब कमेडीको त्यो होइन।
कमेडी।
दर्शकलाई सबै चाहिन्छ, सबै चिज चाहिन्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट स्वाद चाहिन्छ दर्शकलाई। एउटै चिज हेरिराख्यो भने अब लभ स्टोरीमै अनमोलले अब दुईवटा फिल्म तिनवटा फिल्म खेल्यो, फेरि अनमोलले खेलेको त्यो लभ स्टोरी त होला भन्नुभन्दा एउटा डिफ्रेन्ट चिजलाई ल्याउँदाखेरि दर्शकलाई पनि नयाँ स्वाद र त्यो हाम्रो लागि पनि च्यालेन्जिङ, एउटा नयाँ चिज गरेको जस्तो हुन्छ। अब सेम चिजमा त्यो चिज चल्यो भन्दैमा त्यही चिजको पछि लाग्यो भने दर्शकले त हामीले जे देखाए श्याम त्यही हेर्ने त हो नि होइन, हामीले जे दिन पस्किन्छौँ त्यही दिन हो, त्यही हेर्ने उहाँले।
त्यही हेर्ने।
सो हामीले डिफ्रेन्ट डिफ्रेन्ट स्वादहरू अब पस्किने समय चेन्ज भइसक्यो, एउटै चिजमा अड्केर बस्ने समय छैन अहिले। त्यसले गर्दाखेरि अनमोलले पनि अब लभर बोय मात्रै गरिरह्यो भने त्यो दर्शकलाई मोनोटोनस हुनसक्छ भनेर हामीले यो नयाँ सब्जेक्ट उठायौँ र यो नयाँ सब्जेक्ट उठाउनुमा अनमोलकै खासमा सजेसन थियो कि ड्याडी यो फिल्म सधैँ लभर बोयको हुन्छ, ठिक छ, मलाई लभर बोय मैले खेल्नुपर्छ, फेरि पछि खेलौँला, तर एक दुईवटा फिल्म चाहिँ डिफ्रेन्ट गर्नुपर्छ, दर्शकलाई म नयाँ चिज दिन चाहन्छु भन्ने उसकै अनुरोधमा क्याप्टेन फिल्म बनेको हो।
जस्तो घरमा नै सुपरस्टार पहिला चाहिँ अनमोल केसीलाई चिनाउनु पर्दाखेरि भुवन केसीका छोरा भनेर चाहिँ चिन्नुहुन्छ।
हो, अहिले त मलाई अनमोलको बाउ भन्न पर्ने भइसक्यो एकदम।
अहिले त अहिले अवस्था चाहिँ त्यस्तो आइसक्यो होइन।
हो श्याम,
घरमै स्टार हुँदाखेरि जस्तो अनमोललाई सिनेमामा यो स्थानमा आउनु अगाडि तपाईँले जुन रूपमा जसरी हेर्नुहुन्थ्यो, अहिले हेर्ने दृष्टिकोण एउटा छोरा मात्रै भन्ने कुरा हुँदो रहेछ या अलिकति फरक पनि हुँदो रहेछ अनमोललाई हेर्ने दृष्टिकोण?
हजुर। होइन, मैले अनमोललाई हेर्ने दृष्टिकोण त सेमै हो मेरो लागि त। ऊ जति ठुलो स्टार भए पनि ऊ
अहिले कहिलेकाहीँ फेरि मैले भनेको केही कुराहरू नमानिदियो भने मेरो चित्त दुख्ला भन्ने हुँदैन?
होइन, त्यस्तो हाम्रो छैन।
केही अगाडि पर्छ।
अनमोल बच्चादेखि नै मेरो श्याम कस्तो रिलेसन भने अनमोल बच्चादेखि नै हामी we are like a friends क्या, एकदम मिल्ने साथी हो बच्चादेखि नै हामीहरू। कहिले पनि हामी बाउ छोराको जस्तो हाम्रो रिलेसन बच्चादेखि नै भनेर, र बच्चादेखि नै अनमोल मसँग नै धेरै झ्याम्मिने, म जहाँ गए पनि संसारमा वर्ल्ड वाइड जहाँ जाँदा पनि अनमोल मसँग बाबा म पनि जान्छु भनेर जाने र कहिले पनि मैले बच्चादेखि नै, अहिले त अब ठुलो भइसक्यो, ऊ आफै नै एउटा स्टार भइसक्यो भने त्यति बेला पनि मैले अनमोललाई कहिले पनि तिमी यो गर त्यो नगर अथवा उसको गुनासो होइन कि उसको कुराहरू सुनेर उसको के के इच्छाहरू छ उसलाई मैले उसको इच्छाहरूलाई सपोर्ट गर्ने मात्रै मैले गर्थेँ उसलाई। सो that अहिले पनि मैले चाहिँ उसलाई उसले कुनै कुरा भनेको नमान्ने भन्ने हुँदैन, मैले भनेपछि उसले नमान्ने भन्ने हुँदैन, तर उसले पनि मैले भनेको मान्छ जहिले पनि।
तर उसले मान्ने कुरा चाहिँ म अनमोललाई भन्छु भन्ने कुरा तपाईँले पनि मूल्याङ्कन गर्नुहुन्छ। यो कुरा अनमोललाई चित्त बुझ्दैन मैले भन्न हुँदैन है।
डेफिनेटली एकदम उसलाई मलाई थाहा छ कि उसलाई पनि थाहा छ कि यो कुरा मैले बाबालाई गरेँ भने बाबा रिसाउँछ या मन दुखाउँछ, बाबाले मान्नुहुन्न भन्ने उसलाई पनि थाहा छ। मैले पनि उसलाई यो कुरा सर्टेन चिजभन्दा बढी यस्तो यो चाहिँ अनमोललाई मन पर्दैन, यो चाहिँ अनमोललाई मनपर्छ भने अब सबै मलाई थाहा छ नि त। सो that त्यो कारणले जहिले पनि we love एकदमै इच अदर। यति भनौँ न, म त भनौँ न बाउ छोरामा यति राम्रो रिलेसन, यति मैले फ्यामिलीमा भनौँ न एउटा अनमोल छोरा एउटा मैले जिन्दगीमा जुन पाएँ त्यसको लागि म भगवान्प्रति पनि म आभारी छु र मेरो अनमोलको बाउ हुन पाएकोमा म आभारी छु।
अनमोल साँच्चीकै अनमोल।
र सचिन दाई सबै छोराहरूले बाउलाई त्यतिकै रेस्पेक्ट गरौँ होइन, सबै
तर हजुरले अहिले अनमोलको बाउ हुनु भएकोमा म गर्व गर्छु भन्दाखेरि फेरि विवेकको चित्त दुख्ला।
गर्व गर्छु होइन। विवेकले आफ्नो ठाउँमा आफ्नो आफ्नो उ गरिरहेछ, तर विवेकले चाहिँ कस्तो विवेक अब पब्लिक फिगर भएन नि त, उसको त प्रोफेसन डिफ्रेन्ट छ।
भए
सो विवेकलाई मेरो फ्यामिलीले र सर्टेन मेरो साथीभाइहरूले मात्रै चिन्नुहुन्छ भने अनमोललाई त अब होल नेपालको अनमोल मेरो मात्रै होइन, अनमोल त अब नेपालको भइसक्यो। त्यसले गर्दाखेरि मैले अनमोलको बढी मैले भनेको
बढी गलत गरेछु जस्तो लाग्दैन है कहिलेकाहीँ अनमोललाई चाहिँ म जुन क्षेत्रमा लागिरहेको थिएँ कहिलेकाहीँ यस्ता कुराहरू आउँछन्, नगर्दा नगर्दै दोष धेरै दोष आउँछ, राम्रो चाहँदा चाहँदै चाहिँ भुवन केसी बिग्रिदिए हुन्थ्यो, भुवन केसीको सिनेमाले राम्रो व्यापार नगरे हुन्थ्यो भन्नका लागि विभिन्न राजनीतिहरू हुन्छन् होइन। एउटा कलाकारलाई खसाल्नका लागि धेरै राजनीतिहरू गरिन्छ, त्यो तपाईँले देखिरहनु भएको छ। यस्तो राजनीति भन्दा मेरो छोरालाई चाहिँ यो राजनीति गर्न आउँदैन, जति मैले जति गरेको छु, मैले जति बुझेको छु अनमोललाई चाहिँ आउँदैन, उसका लागि चाहिँ यो फिल्ड चाहिँ सुइटेबल चाहिँ होइन भन्ने तपाईँलाई लागेन कहिले?
त्यो त अनेस्टी त जहिले पनि पेड हुन्छ श्याम होइन, जहिले पनि इमान्दारिता कहिले पनि लुक्दैन होइन। र अर्को कुरा श्यामले अहिले भने जस्तै यो क्षेत्रबाट मैले यो क्षेत्रमा मैले केही पाउनको लागि होइन, जस्तो मैले पैसा कमाउनलाई यो क्षेत्रमा या कुर्सी कमाउनलाई यो क्षेत्रमा म आएकै होइन। यो क्षेत्र मैले रोजेकै मलाई मेरो 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई माया गरून्, म उहाँहरूको मुटुमा बस्न सकौँ भनेर मैले यो क्षेत्र रोजेको हुँ। सो त्यो चिज मैले पाइरहेको छु भनेदेखि अब त्यो त एभ्री फिल्ड हरेक क्षेत्रमा नै तपाईँको चाहिँ नि कोही कुरा काट्ने त अवश्य हुन्छन्, कोही खुट्टा तान्ने पनि अवश्य हुन्छन्, तर उहाँहरूलाई पनि म चाहिँ त्यस नराम्रो मेरो कुरा काट्नुभयो, मेरो खुट्टा तान्नुभयो भनेर म उहाँहरूप्रति मेरो गुनासो छैन। यदि कोही पनि मेरो कुरा काट्ने भएन भने त फेरि म फुर्केर म काम बिगार्न थाल्छु। सो कुरा काट्नेलाई पनि म प्रेरणाको स्रोतमा लिन्छु कि यदि उहाँ कुरा काट्ने मान्छेको कुरा काट्न दिनुहुन्न है र उहाँले काटेको सुझाव पनि मैले लिनुपर्छ भनेर नै उहाँहरूलाई म अझ मेरोलाई माया गर्ने भन्दा अझ कुरा काट्नेहरूलाई कुरा काट्न नदिनको लागि उहाँलाई म अझ ठुलो मेरो चाहिँ प्रोत्साहनको रूपमा म लिन्छु। त्यसले गर्दाखेरि I don't mind. र कुनै पनि फिल्डमा श्याम काम गर्दै जाँदाखेरि राम्रो नराम्रो या कुरा काट्ने नकाट्ने, तर एभरेजमा हेर्दाखेरि 90%ले मलाई माया गर्नुहुन्छ भने 10%ले कुरा काट्नु, त्यो त संसारमा कुरा काट्ने मान्छे पनि चाहिन्छ, कुरा काट्ने मान्छे पनि चाहिएर कुरा काट्ने मान्छे आखिरमा हामीले कुरा काट्ने मान्छेलाई ल हेर्नुहोस् है तपाईँले कहाँ कुरा काट्नुहुन्थ्यो, अब कुरा काट्ने मौका दिइनँ भनेर देखाउने त कुरा काट्ने मान्छेलाई देखाउने हो नि त।
के फरक के फाइन देखा तपाईँ एउटा एकपटक अनअफिसियल कुराकानी हुँदाखेरि के भन्थ्यो भने मलाई रिस गर्ने, म पीडा चाहिँ देखाउँदिनँ, म रुँदिनँ, म खुसी हुँदाखेरि अरू चाहिँ दुखी हुन्छन् भनेदेखि म खुसी देखाइदिइरहन्छु, अरूलाई जलाइरहन्छु भन्नुभएको थियो कि तपाईँ।
डेफिनेटली श्याम, अब जस्तै कोही पत्रकार साथी मेरो असाध्यै मलाई मेरो प्रशंसा मैले राम्रो गरेका चिजहरू मलाई गर्नुहुन्छ भनेदेखि म अब उहाँ त मेरो मनमा जहिले पनि हुनुहुन्छ होइन त, तर कोही पत्रकार साथी या कोही साथीहरूले पनि मेरो कमेन्ट गर्दाखेरि के लाग्छ भनेदेखि ल उहाँले मेरो फिल्मको बारेमा कमेन्ट गरिरहनु भएको छ या मेरो बारेमा नराम्रो कमेन्ट्सहरू नचाहिने कमेन्टहरू गर्नुभएको छ भने उहाँलाई त्यो चिज ए होइन रहेछ है भनेर देखाउन त मैले उहाँलाई पऱ्यो नि। सो उहाँलाई त्यो देखाउन पाउँदाखेरि म ह्याप्पी हुन्छु।
एउटा कुरा जस्तो तपाईँले जसरी अहिले अनमोललाई सिनेमा निर्माण गरिरहनु भएको छ, अनमोलको करियरका लागि एउटा राम्रो सिनेमा मैले बनाउनु जति उपयुक्त अरूले बनाएको हुँदैन भन्ने सोचका साथ बनाउनु भएको छ। जस्तो तपाईँलाई पनि जस्तो मदन मोहन केसी तपाईँको ड्याड सपना भन्ने सिनेमा बनाउनु भएको थियो होइन, जस्तो त्यति बेला तपाईँकै लागि पनि सिनेमा बनाउने बुवा हुनुहुन्थ्यो। जस्तो अनमोलको हजुरबुवाले अनमोलका लागि अब फेरि कुनै दिन मेरो ड्याडले चाहिँ अनमोलका लागि नातिका लागि सिनेमा बनाउने योजना छ भन्ने त्यस्तो चाहिँ छ कि छैन?
एक्चुली होइन, त्यस्तो होइन स्याम। त्यो चाहिँ के भने जस्तो मेरो ड्याड त आर्मीमा हुनुहुन्थ्यो, उहाँलाई फिल्मप्रति त्यति इन्ट्रेस्ट खासै थिएन।
अँ
अनि मैले नै ड्याडलाई, ड्याड एउटा फिल्म हामी बनाउँ, तपाईँलाई इन्ट्रेस्ट छ भनेदेखि एउटा बिजनेस पनि हो यो, तपाईँ इन्भल्भ हुनुहोस् मसँग भनेर मात्रै मैले नै रिक्वेस्ट गरेर ड्याडले ल it's okay, तैँले चान्सेस भने ल हुन्छ नि त, तर म मेरो एउटा बनाएर हेरौँ भनेर बनाउनु भएको हो, मेरो लागि बनाइदिनु भएको होइन।
अँ अँ
त्यसै गरी अहिले पनि मैले अनमोलको लागि फिल्म बनाएको होइन श्याम। मैले यो चाहिँ एउटा भ्रम म क्लियर गर्न चाहन्छु। मैले अनमोलको लागि फिल्म न मैले ड्रिम्स बनाएको हो, न क्री बनाएको हो, न यो क्याप्टेन बनाएको हो।
बनाउनु जरुरी छैन।
मैले मेरो दर्शकको लागि फिल्म बनाएको हो। मैले मेरो, किनभने मेरो लागि अनमोलभन्दा पनि इम्पोर्टेन्ट मेरो दर्शक सबभन्दा पहिला, एउटा फिल्म मेकरको लागि सबभन्दा पहिला मेरो दर्शकले के चाहनुहुन्छ, कस्तो खालको फिल्म चाहनुहुन्छ र त्यो स्टोरीमा यदि अनमोल फिट छ, यदि जरुरी छैन कि यो स्टोरीमा अनमोल को सट्टा म अरू पनि स्टारहरू लिएर फिल्म बनाउन सक्छु, तर के छ भने अब घरमा नै अब अनमोल पनि छ, छोरा पनि हो र ऊ फ्री छ भनेदेखि उसलाई पनि चित्त बुझेर बनाएको मात्रै, तर मैले अनमोलको लागि बनाएको होइन, मैले मेरो दर्शकको लागि क्याप्टेन फिल्म बनाएको। श्याम,
एउटा कुरा जान्न चाहेँ दाइ, जस्तो हाम्रो यहाँ समस्या के छ भने फिल्म एउटा कलाकार चलिसकेपछि, स्थापित भइसकेपछि पर्दामा हेर्न जोडी चाहँदा चाहँदै पनि विभिन्न कारणहरूले त्यो जोडी छुटेको पाउँछौँ, त्यो जोडी हिरो हिरोइनहरू नदोहोरिएको पाउँछौँ।
हिरो हिरोइन, ओके ओके
जस्तो ड्रिम्समा साम्राज्ञीको र अनमोलको जोडी खुबै रुचाइयो, त्यसपछि फेरि तपाईँले सिनेमा निर्माण गर्दाखेरि त्यो पेयरलाई क्याच गर्न सकेको भए अझै राम्रो हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो होइन।
हो
नयाँ प्रतिभाहरू लिएर आइरहनु भएको छ, अरू नयाँ हिरोइनहरूलाई स्थापित बनाउने प्रयास कोसिस गरिरहनु भएको छ, एउटा राम्रो प्रतिभा चाहिँ मैले इन्डस्ट्रीका ल्याउँछु भनेर लागिरहनु भएको छ। त्यो दोहोरिनु जरुरी ठान्नु न, जस्तो दोहोरिएर त्यसरी काम गर्दाखेरि जस्तो इन्डस्ट्रीमा जुन किसिमले बिजनेस गरिरहेको थियो त्यो बिजनेस अझै राम्रो हुन सक्थ्यो।
होइन सक्थ्यो, तर त्यसमा चाहिँ मेरो पर्सनल थिङ्किङ चाहिँ कस्तो भनेदेखि अब कोइन्सिडेन्टली यो अनमोलले चाहेर पनि भएको चाहिँ होइन, कोइन्सिडेन्टली अनमोलको फिल्ममा नायिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट आइराख्नु भएको छ।
हजुर,
त्यो अब अरू निर्माताको विषयमा त मैले भन्न सक्दिनँ, तर मेरो चाहिँ मैले चाहिँ के सोच राख्छु भने म फिल्म इन्डस्ट्रीमा, मैले अघि नै भने फिल्म इन्डस्ट्रीमा म पैसा कमाउन आएको होइन, म मनभित्र बस्न आएको र फिल्म इन्डस्ट्रीलाई संसारभरि एक दिन फैलाउन पाए हुन्थ्यो नेपाली फिल्म इन्डस्ट्रीलाई भन्ने म विचार राखेर म आएको हुनाले नेपाली फिल्म इन्डस्ट्रीमा 101 आर्टिस्टहरू, नयाँ आर्टिस्टहरूलाई हामीले मौका दिनु पऱ्यो नि त होइन।
सक्दैन,
इस्टाब्लिस आर्टिस्टहरू त अलरेडी इस्टाब्लिसै हुनुहुन्छ। जसरी अब फर इक्जाम्पल साम्राज्ञीजीलाई हामीले ड्रिम्सबाट ल्याउनु भयो, उहाँ एकदमै राम्रो अभिनय पनि गर्नुभयो, आज नेपाल नम्बर 1 स्टार हुनुभएको छ। हामीले साम्राज्ञीलाई रिपोर्ट पछि कुनै फिल्ममा हामी गर्न सक्छौँ स्टोरी मिल्यो भने, तर के त भने अब साम्राज्ञी जस्तै अरू धेरै हिरोइनहरू हाम्रो इन्डस्ट्रीमा आउनु जरुरी छ।
आउनु जरुरी छ,
इन्डस्ट्रीलाई त्यो इन्टरनेसनल लेभलमा लग्नको लागि अरू राम्रा राम्रा प्रतिभावान कलाकारहरूलाई हामीले मौका दिएन भने अब हामीले इस्टाब्लिस भएको अब एक तरिका अब इस्टाब्लिस हिरोइनलाई नै लिउँ न हामीले, ऊ चलेको हिरोइन छ उसबाट पैसा कमाउँ भन्ने हाम्रो सोच होइन नि त। हामीले त नयाँ प्रतिभाहरूलाई ABCD सिकाएर इस्टाब्लिस बनाउँदै इन्डस्ट्रीमा दिनु मेरो थिङ्किङ चाहिँ द्याट हो, त्यो थिङ्किङले मैले लिएर आएको।
त्यो सोच छ। जस्तो अहिलेसम्म पैसा कमाउन आएको होइन भन्नुभएको छ, कमाउनु भएको छ कि छैन?
हजुर, इन्डस्ट्रीमा आएर मैले भनौँ न, म यो प्रोफेसन बाहेक अरू कुनै प्रोफेसनमा फिल्डमा गएको भएदेखि म फिल्म इन्डस्ट्रीमा भन्दा अझ 4 गुणा बढी पैसा कमाउँथेँ जस्तो मलाई लाग्छ। या म पोलिटिक्समा गएको भए, या म अहिले आर्मीमै गएको, जस्तो मेरो फादरले मलाई आर्मीमा लग्न खोज्नु भएको थियो भने एटलिस्ट म जर्नलसम्म त हुन्थेँ जस्तो मलाई लाग्छ मलाई आर्मीमा होइन। अथवा मेरो भाइहरू अहिले क्याप्टेन छन् दुवैजना, पाइलट छन् दुवैजना, मेरो दुईवटा भाइ छन्, दुईवटा दुईवटा पाइलट छन्।
हजुर,
सो या म अहिलेको सिनियर पाइलट हुन सक्थेँ होला, या अब म अहिले रोयल नेपाल एयरलाइन्सको होइन। सो त्यो प्रोफेसन मैले नचुज गरेर नेपाली फिल्म इन्डस्ट्री छैन। तर मलाई भन्नेहरूले के भन्छन् भने दाइ तपाईँले एक दिन भन्नुभएको थियो कि तपाईँ पुलिसमा गएको भए सायद तपाईँ डिआइजी हुनुहुन्थ्यो होला या आइजी हुनुहुन्थ्यो होला, या मेरो साथीहरू नै अब मेरो क्षेत्रमा लागेको मेरो साथीहरू नै मन्त्री भइसके होइन, कतिवटा मन्त्री भइसके मेरो साथीहरू, या मिनिस्टर पनि हुन सक्थ्यो होला।
हजुर,
त उनीहरूले के भन्छन् भने दाइ तपाईँ आफ्नो क्षेत्रको तपाईँ प्राइम मिनिस्टर हो नि त, सो मेरो क्षेत्रको मलाई प्राइम उहाँहरूले भन्नुहुन्छ।
गुड।
सो द्याट अब त्यो त के छ भनेदेखि प्राइम मिनिस्टर त्यो जस्तो पुलिसको लेभलमा पुगेको भए म सेक्युरिटी दुई चारवटा राख्थेँ होला, डिआइजी या बडीगार्ड मेरो हुन्थ्यो होला, या प्राइम मिनिस्टरको सेक्युरिटी हुन्थ्यो होला।
उहाँहरूले भनेको
हाम्रो क्षेत्रमा हाम्रो सेक्युरिटी छैन, तर किन सेक्युरिटी हामीलाई चाहिँदैन पनि भने हामीलाई सबैले माया गर्छन् त हामीलाई सेक्युरिटी किन चाहियो? जहाँ गए पनि माया अङ्गला मार्छन्, जहाँ गए पनि प्यार बर्साउँछन् त हामीलाई सेक्युरिटी किन चाहियो?
फोटो खिच्न आउनु।
त्यसले गर्दाखेरि त्यो I'm so happy, यस कारणले म यसमा लागेको हुँ।
घरमा प्यारो प्रिय हुन्छ नि, जस्तो दुईजना भाइ भन्नुभयो, जस्तो दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ घरमा प्रिय भाइ प्यारो छ ड्याडी मम्मीको, आफन्त परिवारको भाइ प्यारो दाइ प्यारो, तपाईँ प्यारो कि भाइहरू प्यारो घरमा?
हो, अब त्यो त किन मेरो आमा बाबुले
तपाईँ हुन्छ नि सर हेर्दाखेरि बढी चाहिँ मैले भनेको भन्दा भाइहरूले भनेको कुरा खानुहुन्छ भने।
मलाई के लाग्छ भने मेरो आमाले चाहिँ सबभन्दा बढी मलाई माया गर्नुहुन्छ। हुन त फेरि मेरो भाइहरू रिसाउलान् है, ऊ त उनीहरूलाई पनि गर्छ, आमाले चाहिँ मलाई अलि बढी माया गर्नुहुन्छ जस्तो लाग्छ, बुवाले चाहिँ मलाई भन्दा मेरो भाइहरूलाई बढी माया गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
अनमोल चाहिँ सबैले त्यति।
अनमोललाई त अब सबैले नै, अब नाति हो, सानो बच्चा हो, सबैले नै माया गर्छन्।
अब क्याप्टेनमा निरुताजीसँग गीतमा नाच्दै हुनुहुन्छ कली कपाल, यो गीत कसरी यो गीत छायाङ्कन गर्ने मुड बनाउनु भयो त?
हजुर हो, यो चाहिँ एउटा स्पेसल रोल थियो निरुताजीलाई होइन। हामीले एक्चुली निरुताजी बम्बईमा हुनुहुन्थ्यो र यो रोल हामीले निरुताजी आएर हामी यहाँसम्म आएर हामीलाई यति क्याप्टेनमा हेल्प गर्नु होला भन्ने चाहिँ हामीलाई त्यति टाढा बसेको मान्छे समय नहोला भन्ने लागिरहेको थियो र हामीले यहाँबाट अरू कोही आर्टिस्टलाई लिनु पर्ला भन्ने मनस्थिति बनाइरहेको थियौँ। र अचानक चाहिँ नि अब सुटिङको बिचमा अनमोलले चाहिँ एक्चुली बाबा निरुता दिदीलाई ट्राई गर्छु न होइन, मलाई मेरो पनि फेभरेट हिरोइन हो तपाईँ त्यो जमानाको, र यो गानामा उहाँले गरिँदाखेरि एकदमै बेस्ट हुन्थ्यो भनेपछि ल राम्रो भनेपछि तैँले भनेर मैले निरुतालाई फोन लगाएँ। निरुता एकदमै ह्याप्पी भयो। म त दादा दादा म त एकदम यो सुन्ने बित्तिकै ह्याप्पी भएँ, किन मलाई इच्छा थियो कि अनमोलसँग कुनै म काम गरौँ, तर यति चाँडै यो इच्छा थियो पनि अनमोलसँग डान्स गर्ने भनेर त मैले सोचेकै थिएन। अब रोल पाएँ भने पनि अनमोलको फुपू दिदी या आमाको रोल होला होइन, त्यस्तो मैले सोच्थेँ, तर अनमोलसँग डान्स गर्ने त मेरो लागि त नयाँ चिज भयो। त्यसमा तपाईँ पनि हुनुहुन्छ। सो म एकदमै I love to come दाई भन्नुभएपछि ल निरुता आऊ भनेर यो क्याप्टेनको एउटा रमाइलो गीत छ। यो गीत हामीले फिल्मको सिचुएसन अनुसार एउटा एकदमै क्याप्टेन फिल्म एउटा फुटबल बेसमा बनेको हुनाले, यो फुटबलमा आधारित भएको हुनाले एउटा गरिब नेपाली जो स्पोर्ट्सको माध्यमबाट चाहिँ देशको नाम संसारभरि फैलाउन चाहन्छ, देशको झन्डा लिएर उसले उभिएको छ भनेदेखि चाहिँ नि यो त्यो एउटा गरिबको स्टोरी भएको हुनाले यो गानालाई हामीले एकदमै लाभिस धेरै ठुलो देखाएको छ नि, किनभने यस अनमोलको क्यारेक्टर एउटा गरिब पात्र रोल देखाउनाले एउटा सानो ठाउँमा एउटा गरिबले पनि कसरी इन्जोय गर्छ भने त्यसलाई तर इन्ट्रेस्टिङ पाराले क्याप्टेनमा गरेको छौँ। निरुताजीले एकदम साथ दिनुभएको छ र यसको लागि म निरुताजीलाई thank you दिन्छु। अनमोललाई पनि भन्छु, अनमोल बाबा, अनमोलले नै बाबा तपाईँ पनि गर्नुहोस् यसमा पनि भन्यो। र खास गरिकन कोरियोग्राफर रुइना साबान्तवालाई पनि म सम्झिन चाहन्छु कि मैले लाइफमा कति फिल्महरू गरेँ श्याम, मैले हतपति मेरो फिल्ममा म नाच्दिनँ, किनभने मलाई त्यति डान्स पनि गर्नु आउँदैन र मैले पहिला पहिला डान्स नचाउन एकदम हात हल्लाएर म एकदम रोमान्टिक, यसपालि चाहिँ होइन दाइ तपाईँले त्यहाँ डान्स गर्नुपर्छ भनेर उसले मलाई जुन यस प्रकारले, हुन त मैले राम्रो डान्स गरेको छैन, I'm sorry मैले गरेको छैन, तर प्रयास गराएँ उसले र जुन गरी त्यो लागि म रिनालाई पनि धन्यवाद दिन्छु।
यसो गर्दाखेरि नै यति हात। एउटा कुरा दाइ, जस्तो तपाईँको प्रोजेक्टमा जो जोडिँदा पनि निर्देशक नै किन नहोस्, छायामा पर्ने कारण चाहिँ के जहिले पनि निर्देशक अलिकति छायामा परेको हुन्छ। जस्तो तपाईँलाई धेरै अगाडिदेखि इन्डस्ट्रीमा हुनुहुन्छ, धेरै अघि भन्नुभयो पत्रकार साथीहरूले अत्यधिक मलाई मन पराउनुहुन्छ, दर्शकहरूले पनि मलाई नै साथ दिनुहुन्छ, मैले केही नभन्दा नभन्दै पनि उहाँहरूले मलाई अगाडि ल्याइदिनुहुन्छ त मैले के गरौँ भन्ने हो या
एउटा चाहिँ त्यो एउटा म चाहिँ एउटा पब्लिक फिगर भएर पनि हुनसक्छ श्याम, एउटा म हिरो भएपछि मैले मेरो नै बर्ता इन्टरभ्युजहरू आउने मलाई त्यो कारणले। अर्को चाहिँ फेरि मेरो हरेक फिल्ममा मैले पहिला जब फर्स्टदेखि सपना, करोडपति, नेपाली बाबु या सुपरस्टार या म तिमी बिना मरिहाल्छु या ड्रिम्स, कुनै पनि फिल्म बनाउँदाखेरि के गर्छु भने अरू निर्माता र मेरोमा चाहिँ के फरक छ भने मैले चाहिँ पहिला आफैले सबै सब्जेक्टहरू यो सब्जेक्टमा फिल्म बनाउने, यो कलाकार लिने, यो लोकेसनमा सुटिङ गर्ने, यो टेक्निसियन लिएर काम गर्ने, यो आर्टिस्ट चाहिन्छ, यो ड्रेसअप हुन्छ, सब अलरेडी 75% चाहिँ मैले आफैले त्यो फिक्स गरिसकेको हुन्छु। र त्यो सबै फिक्स गरिसकेपछि अनि लास्टमा जब कि अरू निर्माताले चाहिँ पहिले डाइरेक्टरलाई फिक्स गर्नुहुन्छ, किनभने निर्माता दुई प्रकारको हुन्छ नि त, एउटा निर्माता फिल्म मेकिङ जानेको, फिल्म अब इन्डस्ट्रीमा त मलाई अब अहिले आएको अब मेरो जति पनि भाइहरू निर्देशक हुनुहुन्छ उहाँहरू सुपर डाइरेक्टर हुनुहुन्छ, तर उहाँहरू भन्दा पनि म फिल्म इन्डस्ट्रीमा धेरै सिनियर भएको कारणले गर्दाखेरि भुवन दाईलाई पनि धेरै आइडिया छ भनेर उहाँले पनि मलाई ट्रस्ट गर्नुहुन्छ र मैले निर्मातालाई निर्देशकलाई सहयोग सपोर्ट गर्छु, एक काइन्ड अफ ब्याक सपोर्ट।
जानेको
त्यो ब्याक सपोर्टमा पनि धेरै चिजहरू मैले निर्माताको निर्देशकको मैले 60% कामहरू मैले नै उहाँलाई सहज गराइदिएको हुन्छु। त्यसले गर्दाखेरि निर्देशकलाई पनि सजिलो हुन्छ र त्यसले गर्दाखेरि पनि मेरो नाम अलिकति बढी फ्रन्टमा आएको, तर which is त्यो मैले चाहेको होइन, किनभने सिनेमाको क्याप्टेन भनेको क्याप्टेन नै हो, क्याप्टेनमै हामीले फुल डिपेन्ड गरेर हामीले क्याप्टेन लिएको हुन्छ, क्याप्टेन फिल्मको डाइरेक्टर लिएको हुन्छ, तर डिरेक्टरलाई पनि म त्यहाँ प्रड्युसर छु भने उसको आधा काम चाहिँ मैले हेल्प गरिदिन्छु,
त्यो भएर नाम चाहिँ आफ्नो अगाडि
त्यो भएर त्यो आएको हुनसक्छ भन्ने मलाई लाग्छ।
एउटा तपाईँमाथि लागेको एउटा आरोप थियो, त्यो यहाँ कुरा निस्किँदाखेरि त्यसलाई पनि क्लियर गर्नुहोस् भन्न म चाहन्छु।
हजुर, स्योर स्योर,
जस्तो अस्ति राजाराम पौडेल कलाकार, तपाईँको सिनेमाको कलाकार हुनुहुन्छ, उहाँले मैले पारिश्रमिक पाइनँ भन्ने कुरा गर्नुभयो। यो चाहिँ जस्तो मैले कतै हेरिसकेपछि तपाईँले पनि त्यसलाई चाहिँ क्लियरिफिकेसन गर्नुपर्छ, के हो भन्ने कुरा, सत्य कुरा के हो भन्ने कुरा दर्शकहरू, तपाईँका दर्शकहरूलाई जानकारी गराइदिनु सही ठान्छु मैले।
हजुर हजुर। हो, यो यस्तो हो कि मेन कुरा चाहिँ हुन त कसरी यो कुरा निस्क्यो या राजारामजीले मजाकमा पनि गरे हुन सक्नुहुन्छ, किनभने राजा
जस्तो तपाईँले मेरो जस्तो क्याप्टेनलाई बदनाम गराउने तत्त्वहरू सक्रिय भएका छन् भन्ने अलिअलि
त्यो चाहिँ पर्टिकुलरली राजारामजीलाई म दोष लगाउन सक्दिनँ म। राजारामजी भनेको एउटा सिनियर कलाकार, मैले रेस्पेक्ट गर्ने कलाकार, म उहाँसँग दक्षिणा फिल्म कतिवटा फिल्ममा हामीसँग सँगै कार्य गरेको छ र हिज एकदमै एब्सोल्युटली पर्फेक्ट सिनियर कलाकार हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
र चाहिँ नि एउटा म पनि आफै एउटा कलाकार भएको कारणले गर्दाखेरि एउटा कलाकारले बनाएको सिनेमामा अर्को कलाकारले पारिश्रमिक नपाउने भन्ने चाहिँ सवालै पैदा हुँदैन, किनभने त्यो चिज त त्यो चाहिँ एउटा त्यो चाहिँ मान्छेले किन त्यसलाई स्क्यान्डल अरूहरूले बनाएको हुनसक्छ। र हाम्रो फिल्मको एउटा नियम हुन्छ, फिल्ममा हाम्रो के हुन्छ भने आफ्टर डबिङ फिल्मको पेमेन्टहरू सबैलाई कलाकारहरूलाई क्लियर गर्ने, जस्तो टेक्निसियनहरूको आफ्टर सुटिङ, आर्टिस्टहरूको आफ्टर डबिङ, राजारामजीको डबिङ नसकेको कारणले हाम्रो केही पेमेन्ट बाँकी थियो। तर त्यो चिजहरू चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ आफ्टर डबिङ, जस्तो अस्ति डबिङ गर्नुभयो राजारामजीले, म तपाईँलाई यहाँ मेरो मोबाइलमा फोटो पनि छ, आफ्टर डबिङ हामी उहाँहरूले एकदम राजारामजी कसरी आयो भने भुवन दाइ मलाई पनि थाहा छैन यो कसरी हल्ला आयो होइन, I don't know that, यो त नआउनु पर्ने चिज हो तपाईँ भनेर भन्नुभयो। त्यसपछि हामीले डबिङ सिधाएर हामीले क्लियर गऱ्यौँ। यो चिजहरूलाई यो सानो सानो चिजको हुसुललाई मान्छेहरूले बढाएर एउटा इस्यु बनाउँछन्, तर त्यसमा कुनै सत्यता छैन।
जस्तो कहिलेकाहीँ तपाईँ अहिले मन परेको व्यक्ति, तपाईँको मन परेको निर्माता कोही छ, निर्देशक कोही छ भने कोही सिनेमा बनाउनु दाइ मसँग पैसा छैन, तपाईँले मलाई सहयोग गरिदिनु पर्यो भन्दाखेरि कति सिनेमा चाहिँ तपाईँ फ्री अफ पैसा नलिई, पारिश्रमिक नलिई खेलेका कति सिनेमा छन् होला?
त्यस्तो त मैले धेरै छ श्याम, मैले भने म चाहिँ अब मैले हेर्नुहोस्, नेपाली फिल्म इन्डस्ट्रीमा दुई प्रकारको कलाकार छन्, दुई प्रकारको फिल्म मेकर छन्। त्यो भनेको के भने एउटा कलाकार र एउटा फिल्म मेकर प्रड्युसर चाहिँ सिनेमा पैसा इन्भेस्ट गरेर पैसा कमाउन चाहन्छन्, या फिल्म इन्डस्ट्रीमा एक्टिङ गरेर पनि पैसा कमाउन चाहन्छन् या नाम कमाउन चाहन्छन्। एक प्रकारका त्यस्ता कलाकार छन् जो मेरो फिल्म इन्डस्ट्रीमा आएपछि मेरो नाम हुन्छ, सबले मलाई चिन्छन्, अथवा फिल्म इन्डस्ट्रीमा एक दुईवटा फिल्म खेल्यौँ भने मलाई विदेशमा जानुलाई भिसाहरू उपलब्ध हुन सक्ला या सबैले चिन्लान्, या
रहर
रहरले आउने कलाकार एक प्रकारका छन्। त्यसै गरी रहरले फिल्म बनाउने र त्यो फिल्मबाट दुई पैसा कमाउँ, सिनेमा नराम्रो होस्, कुनै स्ट्यान्डर्ड नबनोस् उहाँहरूलाई थाहा हुँदैन, तर मैले 1 करोड खर्च गरेको छु भने मलाई 1.5 करोड आयो भने पुग्छ। त्यो सिनेमामा जतिसुकै भोलि क्रिटिसिजम होस्, त्यो सिनेमामा पत्रकार साथीहरूले जतिसुकै गाली गरून्, तर पैसा कमाएर ह्याप्पी हुने एक प्रकारका छन्। पनि एक प्रकारका चाहिँ के छन् भने सिनेमाले पैसा कमाओस् या नकमाओस्, तर मेरो सिनेमालाई सबैले मन पराइदियोस्, एउटा स्ट्यान्डर्ड लेभलको एउटा फिल्म बनोस्, नेपाली सिनेमाको इतिहासमा एउटा इट्टा थप्ने काम मेरो सिनेमाले गरिदियोस्, त्यसमा सन्तुष्टि हुने एउटा निर्माता र कलाकार एक प्रकारका छन्। तर त्यस्ता धेरै थोरै छन्, त्यस्ता कलाकार र त्यस्ता निर्माता चाहिँ धेरै थोरै छन्, बाँकी चाहिँ अलि धेरै छन्।
थोरै छन्।
सो त्यस्तो कलाकार र त्यस्तो निर्माता जसले सिनेमालाई इम्पोर्टेन्स दिन्छ, त्यो अलिक बढी भएको खण्डमा चाहिँ नि नेपाली फिल्म इन्डस्ट्री एक दिन संसारभरि फैलिन्छ, ठुलो हुन्छ। अब व्यापारलाई मात्रै सोच्यो भनेदेखि त्यो थोरै लगानी धेरै कमाउने सोच्यो भने इन्डस्ट्री धेरै राम्रो हुन सक्दैन।
क्याप्टेन फागुन 17 मा प्रदर्शनमा आउँदैछ प्रतीक्षित सिनेमा। ट्रेलर अत्याधिक रुचाउनु भयो, गीत अत्यन्तै मन पराउनु भयो। अब नयाँ गीत, अब तपाईँको गीत अब हेर्न पाइँदैछ छिटै। अब कहिले कहिले छोड्ने यो गीत?
हो, अब सबभन्दा पहिला त यही हो कि क्याप्टन देशभरि नेपालभरि फागुन 17 गतेदेखि आउँदैछ। यो चाहिँ खास गरिकन यो फिल्मको विषयमा मैले भन्नुपर्दा श्याम अलिकति मैले थप्न चाहन्छु।
स्योर।
यो फिल्मले चाहिँ एउटा यसमा कमेडी, रोमान्स र राष्ट्रियता बोकेको, इमोसन बोकेको यो फिल्म छ। यो प्रत्येक घर घरमा घरको कहानी हो यो, हाम्रो नेपालीले भोगिराखेको, र तैपनि एउटा राष्ट्रियता, एउटा देशको लागि आफ्नो झन्डा बोकेर आउने एउटा खेलाडीको कथा हो। र यसमा सम्पूर्ण खेलाडी, खास गरिकन फुटबल खेलाडी र फुटबल प्रेमी दर्शकहरूको लागि यो फिल्म म डेडिकेट गर्न चाहन्छु। र यो फिल्म चाहिँ फागुन 17 गतेदेखि आउँदैछ र यसको ट्रेलरलाई मन पराएर अत्याधिक मलाई रुचाइदिएर हामीलाई कमेन्ट गर्नुहुने र हामीलाई लाइक गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माया र स्नेहले नै हामीले अझ राम्रो राम्रो सिनेमा बनाउने हामीले प्रोत्साहन पाउने हो र त्यो कमेन्ट्सलाई लाइक देख्दा अझ म हौसिएको छु र सिनेमा हेरेपछि पनि जरुर तपाईँहरूले त्यति नै मन पराउनुहुन्छ र हामीलाई कमेन्ट गरेर हामीलाई लाइक गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। यदि त्यस्तो भएको खण्डमा आगामी दिनमा योभन्दा पनि बेटर बेटर फिल्म बनाउँदा तपाईँहरूलाई म मन जित्ने कोसिस गर्छु। त्यसको लागि म मेरो दर्शकप्रति म क्याप्टेनको ट्रेलर मन पराइदिनु भयो आभारी छु। र अब गीत आउँदैछ निरुताजीको, मेरो र अनमोल बाउछोराको सँगै एउटा डान्स आउँदैछ, त्यो तपाईँहरूलाई एउटा नयाँ स्वाद, डिफ्रेन्ट स्वाद हुनसक्छ, तपाईँले इन्जोय गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको त्यो एउटा तपाईँको जीवनीमा एउटा किताब निकाल्ने हो थियो नि, कहाँ पुगेको छ
त्यसको अलमोस्ट सकिसकेको छ, अब केही होइन, त्यो त अब रिसर्चहरू पनि भइरहेको छ, कुनै बेला मेरो पनि समय भएन, कोही बेला भएन, तर छिट्टै नै त्यो अब निस्किने प्रक्रियामा छ।
त्यो? रोकिनुको कारण चाहिँ बाहिर अब छिटै निस्किन्छ।
हजुर
गीत गाउनु च्याट्टै छोड्नु भएको
एकदम गीत मैले त एब्सोल्युटली म सिङ्गर भनेर पनि विशेष श्याम, मैले त म I was a singer, एउटा that was a day भन्ने भइसक्यो।
कहिले कहिले लाग्दैन? अब कहिले काहीँ लाग्दैन?
अब
अब अन्तिममा एउटा प्रश्न, कहिलेकाहीँ अब बनाउने एउटा फिल्ममा चाहिँ म होइन सिङ्गर रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको हो म, अब एउटा गीत चाहिँ मैले गाउँछु नि त अब भन्ने त्यस्तो लाग्दैन
त्यस्तो मलाई कहिले लाग्दैन श्याम, किनभने म सिङ्गिङ मेरो हबी हो। एज अ म एकदमै भेरी गुड सिङ्गर होइन, जस्तो म फिल्म मेकर हो, म फिल्म बनाउँछु भनेदेखि मैले हरेक सिनेमामा म आफै रोल गर्न सक्थेँ नि म, होइन, यसमा पनि म रोल गर्न सक्थेँ, मेरो लागि रोल निकाल्न सक्थेँ। सो त्यो गर्न हुँदैन, जुन चिज हो त्यसमा त्यस्तो दसतिर माइन्ड डाइभर्ट भयो भने एउटा काम बिग्रिन्छ। सो मेरो फुल फोकस अहिले चाहिँ म आज एकदमै राम्रो सिनेमा बनाउन सकौँ र मलाई मेरो दर्शकहरूले वाह भुवन दाई तपाईँले राम्रो सिनेमा बनाउनु भयो, वाह भुवन भाइ तपाईँले, वाह भुवन छोरा, वाह भुवन ड्याडी भन्, त्यो जस्तो मेरो लागि खुसीको कुरा केही छैन होइन।
भन्ने मात्रै छ।
त्यसमै मेरो फोकस छ श्याम।
अब चलचित्र क्याप्टेन फागुन 17 मा प्रदर्शनमा आउँदैछ, पक्कै पनि दर्शकहरूले स्वीकार्न हुने नै छ, किनभने यति रुचाउनु भएको छ गीत, ट्रेलर, अब फेरि निरुताजीसँग, अब तपाईँ अब अनमोलसँगै भनेपछि दर्शकका लागि अझ अर्को खुराक पनि हो त्यो होइन, अर्को चटनीको काम पनि त्यसले गर्छ होइन। त्यो मात्रै होइन, सिनेमा नै राम्रो हुनुपर्छ होइन दर्शक
तर एउटा कुरा के थप्न चाहन्छु भने यो होइन कि फेरि मैले असाध्यै राम्रो सिनेमा बनाएको छु म भन्दिनँ श्याम, 100% क्याप्टेनमा धेरै त्रुटिहरू पनि छन्। हामीले कोसिस गरेका छौँ बनाउनलाई, तर धेरै टेक्निकल त्रुटिहरू पनि होलान्, कति चिजहरू होलान् होइन। त्यसको लागि त्यो त्रुटिहरूको लागि म क्षमा चाहन्छु, तपाईँहरूले औँल्याइदिनुहोस् आगामी उसमा। तर एउटै पक्ष चाहिँ मलाई के लाग्छ भनेदेखि जस्तै क्याप्टेनमा हामीले के उठाएको छ भनेदेखि त्यसमा एउटा डायलग पनि छ हामीले चाहिँ नि होइन, प्रत्येक नेपालीले, नेपाली जुन नेपाल भित्र मात्रै बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी होइन नभएर संसारभरि फैलिनु भएको नेपाली दाजुभाइ दिदीबहिनी जब देशको लागि पर्छ, देशको प्रतिष्ठाको विषय आउँछ, त्यति बेला हामी एक हुन्छौँ, यहाँ कुनै जातभात छैन भन्ने कुरा क्याप्टेनमा हामीले देखाएको छौँ।
एकजुट
र किनभने त्यो यस कारणले पनि हामीले त्यहाँबाट डायलग पनि छ, तैँले विशेष नाकाबन्दी र नाकाबन्दीले लिएर सिमानाको कुराहरू त्यो याद राखेर खेल भन्ने जुन डायलग प्रशान्त ताम्राकारले बोल्नुहुन्छ, त्यो यसै हामीले त्यो डायलग राखेको छैनौँ कि सिनेमामा हामीले भर्खरै नाकाबन्दी भोगेर आखिर विदेशको चिजहरूमा हामी परनिर्भरतामा रहेर रहन नहुने रहेछ, आफ्नै चिज जे छ बरु गुन्द्रुक र ढिँडो नै प्यारो हुने रहेछ, त्यही चिज इम्पोर्टेन्ट रहेछ भन्ने हामीले बुझ्यौँ नि। सो that हामीले विदेशको प्लेयर्सहरूलाई फ्यान भएर, हामी विदेशको एक्टरहरूको फ्यान भएर, हामी विदेशको डक्टरहरू है यस्तो विदेशमा लन्डनमा र इन्डियामा हङकङमा यस्तो डक्टरले उपचार गर्छ भनेर, विदेशको इन्जिनियरले यस्तो बिल्डिङ बनायो भनेर हामीलाई के फाइदा छ?
के फाइदा?
हामीलाई हाम्रै डक्टर, हामी बिरामी हुँदा हामीलाई हाम्रै डक्टर चाहिएको छ, हाम्रो देशमा केही पऱ्यो भने हामीलाई हाम्रै आर्मी चाहिएको छ होइन, हाम्रै पुलिस चाहिएको छ, हाम्रो स्पोर्ट्सम्यान चाहिएको छ भने हाम्रो स्पोर्ट्सम्यानले संसारमा वर्ल्ड कप जितोस् न, त्यसको लागि हामीले इन्करेज, हामी एकजुट हो, हाम्रो चिजलाई हामीले माया गर्नु पर्यो।
हाम्रै आर्मी चाहिएको छ, हाम्रै पुलिस चाहिएको छ।
त्यो सपोर्ट हामीले एकअर्कालाई गऱ्यौँ भने हामी परनिर्भरता हुनु पर्दैन। त्यो चिज हामीले त्यो मेसेज दिन खोजेको छौँ, त्यो मेरो दर्शकहरूलाई मनपर्छ भन्ने मलाई लाग्छ।
चलचित्र चलोस्, राम्रो चलोस्, चलोस् मात्रै होइन, दर्शकको मनमा पनि बसोस्। धेरै धेरै शुभकामना।
Thank you very much Sam, thank you.
दर्शकवृन्द, कार्यक्रम पेज 3 मा अहिले भर्खरै सदाबहार नायक रोमान्स किङ भुवन केसीसँग गरिएको कुराकानी त हेरिहाल्नुभयो। तपाईँले अत्यन्तै रुचाउनुभएका कलाकारसँगको कुराकानी, त्यस्तै सम्पूर्ण चलचित्र उद्योगका बारेमा जानकारी लिन चाहनुहुन्छ भने इमेज च्यानलमा कार्यक्रम पेज 3 हेर्न सक्नुहुन्छ। हरेक मङ्गलबार राति 8 बजे भने युट्युबमा मिजल पिक्चर्स सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजका अतिथि र मलाई बिदा दिनुहोस्। नमस्कार।